फेरि त्यहाँ गएर हो आए ओहो त्यो जुङ्गा पाल्ने दाइलाई I love you, ओहो टोपी लाउने दाइ हेलो दाइ, ओ दाइ I love you, ओ Kalpana Dahal त्यहाँ किन गएको, जेरी किन गएको भन्दा 20 लाख लिन गएको होइन। आइ कल्पना ओ भाइरल भयो कि, अहो तिमी त मिडियामा छाइसक्यो कि, तिमी त सेलिब्रेटी, वा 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 तिमीले नै जित्छौ, अब त्यो हुँदा पनि भोटिङ पनि उसलाई नै हुरो हुन्छ, फलोवर त्यहीँ हुन्छ भनेर चाहिँ 20 लाख आफूले गएको ख्यास भयो कि। एउटा कुरा त्यसले जजले चिनेको यो कपिल शर्माको सो बनाउन खोजेको, यसरी बुझ्नुहोस् है कुरो, जजले नचिनेको होइन चिनेको हो कि।
गरे जस्तो।
अनि त होइन त, अनि के हुन्छ त यार, कहाँ कल्पना गायिका हो त यार होइन।
उहाँले दोहोरीको टुक्काहरू त अन the spot राम्रो गर्नुभएको।
अरे दोहोरीका टुक्काहरू त गाउँघरमा जानुहोस्, कल्पनाभन्दा धेरै राम्राहरू छन्। बुढी हजुरआमा दाँत फुलेकी आमाले यस्तो राम्रो गाउँछिन्, इज्जत र सम्मानको उनले चाहिँ भुल चाहिँ अहिले चाहिँ एउटा चाहिँ 20 लाखको 20 लाखै लोभले भन्छु है म चाहिँ, फेरि घुम्दै फिर्दै रुन्जाहरू 20 लाख। सबभन्दा ठुलो अचम्म खालको यहाँ सम्मान खानेहरूले आफै प्रमाणपत्र किन्छन्, आफै फुलमाला किन्छन्, आफै खर्च बेहोर दिन्छन्, यस्तो खालको छ नेपालमा। काठे भएका भन्दा पनि हे तिमी उस्तै माने उस्तै भगवान्ले जुरायो दुरुस्तै चल्यो भनेपछि सम्मान गरेका छन् त यार। पनि मेरो आवाजले केही काम गरेछ भने चाहिँ अलिकति सन्तुष्ट छु म होइन। अझ एकजना भाइलाई त स्टोकोट मिलाउनु के भाइ मारेर के भनेको त्यो कमेडी सो हो कि चाहिँ दोहोरी चाहिँ हो र अरू, अनि त्यो दोहोरी च्याम्पियन हुन्छ यार। दोहोरी भनेको के हो? हाम्रो मौलिकता खोज्ने, च्याम्पियन भन्ने अब मिलाउनु पर्यो। जस्तो राजु परियार जस्ता मान्छेहरू, भगवान भण्डारी जस्ता मान्छेहरू होइन, विभिन्न दिग्गज व्यक्तिहरू जस्तो प्रजापतिजी पनि सिक्नुहोस् तपाईँहरूको स्टेज, विशेष गरेर अझ महोत्सवमा जानेहरू त हेर्नुहोस् त होइन, चट्ट दोहोरी गायक गायिका अरे होइन, यत्रो चट्ट परे लट्टा परेको रातै पारेका कपाल यहाँ पुरा चाहिँ तिग्रा देखाएर होइन, पुरै यहाँ चाहिँ देखाएर त्यो दोहोरी सुन्ने हो कि तिग्रा हेर्ने हो होइन त्यो।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ, कलाकार हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। आज अलिकति भिन्न गेटअपमा पनि आउनुभएको छ, हरि उदासी हुनुहुन्छ। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार।
पहिला गेटअपकै कुरा गरौँ। आज अलिकति डिफ्रेन्ट देखिरहेको छ होइन, टक्क कालो चस्मा त लगाइरहनुहुन्छ, यो माथि टक्क होइन स्कार्फ पनि बाँध्नु भएको छ। यो नयाँ गेटअपको राज के छ, रहस्य के छ?
यो नयाँ गेटअप चाहिँ यस्तो छ, जस्तो एउटा हामी चलचित्र बनाउने भनेर जक्सन सुकुटोल भनेर हामीले निर्माण गर्न लागेको थियौँ। अब अहिले यो हल अझै सहज नभएको कारणले गर्दाखेरि अहिले यसलाई हामीले चाहिँ टेली चलचित्रमा ढाल्दैछौँ, त्यसो गेटअप भयो।
धेरैजनाले चाहिँ अब जस्तो यहाँले भिडियोहरूमा बोलिरहँदाखेरि बङ्गारा झारिदिन्छु भनिरहँदाखेरि आज ठ्याक्क त गेटअप पनि मिलेको हो कि भन्ने पनि होइन दर्शकहरूको एउटा अनुमान हुनसक्छ।
हो, मेरो एक्सन टाइपको रोल छ यसमा, अलिकति एक्सन टाइपको, अनि भित्र चाहिँ सिआइडी टाइपको रोल हो। बाहिर चाहिँ अलिकति एक्सन हुन्छ, अलिकति हेर्दाखेरि गुन्डागर्दी जस्तो लाग्छ होइन, भित्र चाहिँ मेरो सिआइडी टाइपको क्यारेक्टर हो। अब दर्शकले थाहा पाइहाल्नुभयो, यो आउँदैछ होइन, अलिकति फरक नै हो, फरक क्यारेक्टर पनि हो।
हजुर,
र वास्तवमा भन्नुपर्दाखेरि हुन त गेटअपले मान्छेलाई केही गर्ने होइन, कपाल लामो पाल्दैमा गुन्डा हुँदैन, अथवा यस्तो मैले गेटअप लाउँदैमा गुन्डा हुँदैन होइन, त्यो बोली व्यवहारमा चालढाल होइन, व्यवहारले बताउने कुरा हो होइन। तर हेर्दाखेरि झट्ट हेर्दाखेरि अलिकति फरक लाग्छ।
यहाँलाई शुभकामना थियो, नयाँ टेली चलचित्र धेरै सफलता प्राप्त गरोस्, धेरै धेरै शुभकामना दिन चाहन्छु सुरुवातमै।
Thank you so much.
अब हामी आज विशेष चर्चा गर्न गइरहेका छौँ यही जुन दोहोरी च्याम्पियन जुन विवादमा पनि परिरहेको छ, यसको अहिले सेकेन्ड एपिसोड आयो, यसको स्टेजमा अलिकति केही परिवर्तनहरू होइन, त्यहाँनिर जस्तो लोकदोहोरीमा चाहिने बाजागाजाहरू ती राखेर समावेश गरेर अहिले सुरुवात गरिएको छ। यो जजहरू अझै पनि चेन्ज भएका छैनन्, परिवर्तन भएका छैनन् होइन, मात्र स्टेजमा अलिकति स्वरूप मात्र परिवर्तन गरिएको छ। यहाँभन्दा अगाडि यहाँले यही हाम्रै मिडियामा बोलिरहँदाखेरि जजहरू पनि परिवर्तन हुनुपर्छ भन्ने कुरा राख्नुभएको थियो, परिवर्तन त भएन नि।
पहिला फर्स्टमा म अझै पनि के भन्छु भनेदेखि, जस्तो मैले अस्ति जे कुराहरू बोलेको थिएँ, उहाँहरूले अर्ग्यानिक खोजिरहँदाखेरि एउटा चाहिँ मौलिकता खोजिरहँदाखेरि यो जुन ब्याकग्राउन्ड छ, उहाँहरूले ब्याकग्राउन्डको कुरा मैले बोलिराख्दाखेरि चट्ट अझै पुगेको छैन, अझै पुगेको छैन। पक्कै पनि मेरो आवाजले केही काम गरेछ भने चाहिँ अलिकति सन्तुष्ट छु म होइन। अझै पनि त्यहाँ एउटा चट्ट परेको एउटा पराले झुपडी हुनु पऱ्यो, अथवा गाउँले टाइपको घर हुनु पऱ्यो, कमेरोले पोतेको, रातमाटोले पोतेको, मकैका जुत्ताहरू झुन्ड्याएको आँगन पिँढीहरू यो हुनु पऱ्यो होइन अझै पनि। र उहाँहरू आफै मौलिकता नबन्ने होइन, र उहाँहरूले मौलिकता खोज्ने, अब यो कुरा एउटा त छँदैछ। र अर्को कुरा मैले भने इन्डियाको यो कपिलको सोलाई चाहिँ जस्तो उहाँले प्रेजेन्टेसन गर्न खोज्नुभएको थियो, त्यो रङ भएको, उहाँहरूले चाहिँ जुन एउटा मोटिभेसन गर्न नजान्नु भएको, अझै पनि जजमा चाहिँ चित्तबुद्ध अझै पनि छैन। जजहरू चाहिँ झार्नै पर्ने हुन्छ।
जजहरू हट्नै पर्ने हुन्छ, अनुभवी ल्याउनु पर्यो। जस्तो राजु परियार जस्ता मान्छेहरू, भगवान भण्डारी जस्ता मान्छेहरू होइन, विभिन्न दिग्गज व्यक्तिहरू जस्तो गायकीपनमा है होला, उहाँहरू शब्द सङ्कलनमा राम्रो हुनुहुन्छ होला, लय सङ्कलनमा राम्रो हुनुहुन्छ होला, तर गायकको कुरा गायकलाई मात्र थाहा हुन्छ होइन। किनभने एउटा मैले भन्दैछु नि, एउटा सङ्गीतकारले पनि एउटा गीत गाउन जान्दैन, किन त? सङ्गीत त राम्रो गर्छ नि, तर गीत गाउन सक्दैन। आवाज चाहियो, आवाज भनेको गड गिफ्ट हो। त्यस कारणले उहाँहरू जसले गीत गाउनुहुन्छ, जसले चाहिँ गीतमा एउटा चर्चित हुनुहुन्छ, त्यो अनुहार चाहियो हामीलाई, चाहिँ जज चाहिँ त्यो चाहियो भन्न खोजेको मैले।
जस्तो त्यहाँ जजहरूकै कुरा गरिरहँदाखेरि त्यही जजहरूभित्र नै विवाद जस्तो देखिन्छ। जस्तो एउटा जजले त्यहाँ के भनिरहेको हुन्छ भन्दाखेरि तपाईँले किन टच गरेर गीत गाउनुभयो, टच नगरी पनि गीत गाउन सक्नुहुन्थ्यो भन्ने कुरा गरिरहँदाखेरि अर्को जजले फेरि तपाईँले किन टच गर्नु भएन, किन नछोइकन तपाईँले त्यसरी गीत गाउनुभयो भन्ने पनि आयो, त्यो कुरा पनि आयो। यसलाई कसरी हेर्नुहुन्छ?
यो यस्तो छ, जज भनेको के हो, जजले गर्ने काम के हो, जजले कुन आधारले पोइन्ट चाहिँ पोइन्ट दिने हो भन्ने खालको कुरो उहाँहरू कन्फ्युजन हुन्छ। यहाँ त सबभन्दा ठुलो कुरो जहाँ पनि, यहाँ मात्रै होइन, कहीँ पनि जज हुनुहुन्छ र मैले भनिरहेको छु झरीको लेन फुले जस्तो के फुलेर बस्ने, के काम गर्नुपर्छ, कस्तो गर्नुपर्छ, के गर्नुपर्ने हो, जजको चाहिँ भूमिका के हो, त्यसका क्राइटेरिया के हो, उहाँले चाहिँ निर्माण चाहिँ निर्धारण गरेका कुराहरू के के चाहिँ छन्, निर्धारण गरेका कुराहरू, ती कुराहरू उहाँहरूलाई थाहा हुँदैन होइन, त्यो कुरा उहाँले बुझेको हुँदैन।
अँ
जज भन्ने बित्तिकै यस्तो हुन्छ कि यस्तो हुन्छ कि अब हामी त ठुलै ठाउँ चाहिँ माथि चाहिँ धरहरा त खस्यो क्यारे, धरहरा छैन होइन, न धरहरा माथि टुप्पामा छौँ, तलतिर हुनुहुन्छ चाहिँ प्रतियोगीहरू तलतिर हुनुहुन्छ भने जस्तो उहाँहरूले त्यसरी हेर्नुहुन्छ। त्यो बिल्कुल गलत छ। मैले फेरि पनि दोहोऱ्याउँछु, इन्डियाको इन्डियन आइडलमा हेर्नुहोस्, जजले चाहिँ त्यो चाहिँ प्रतिभाहरूसँग चाहिँ आशीर्वाद थापिरहेका हुन्छन्, मेरो टाउकोमा हात राखिदिनुहोस् भनेर।
अँ
तिनीहरूभन्दा धेरै धेरै राम्रो गाउनेहरू आएका हुन्छन्। त्यो हो के जजमेन्ट भन्नु, उहाँहरूले गाउन सक्नुहुन्छ, उहाँहरू स्टेजमा उभिएर गाउनुहुन्छ नि त गीत, त्यो जजहरू गाउनुहुन्छ नि त, हो त्यो चाहियो।
अँ
यहाँ चाहिँ गीत गाउनै नसक्ने, ताल न सुर केही पनि थाहा छैन, एउटा शब्द कोर्नेहरू त्यहाँ गइरहेका छन्, के भन्नुपर्ने हो थाहा छैन होइन। अझ एकजना भाइलाई त स्टोकोट मिलाउनु के भाइ मारेर के भनेको त्यो कमेडी सो हो कि चाहिँ दोहोरी चाहिँ हो। र अर्को कुरा मलाई शीर्षकमा पनि आपत्ति छ, शीर्षक पनि सुधार्नुहोस्, सुधार्नुहोस् शीर्षक।
अँ
अनि त्यो दोहोरी च्याम्पियन हुन्छ यार, दोहोरी भनेको के हो? हाम्रो मौलिकता खोज्ने, च्याम्पियन भन्ने होइन।
अँ
दोहोरी अमेरिकामा गाउने हो कि चाहिँ नेपालको कुना कन्दरामा गाउने हो होइन? अमेरिकाको स्टेजमा गाउने भए होइन, त्यही खालको ऱ्यापे दोहोरी हुनु पऱ्यो होइन। च्याम्पियन भन्ने शब्दलाई तपाईँहरू बुझ्नुहोस् न, आम दर्शकले बुझ्नु भएको च्याम्पियन भन्ने शब्द के हो त होइन?
अँ
दोहोरी भनेको गाउँघरमा हाम्रा मेलापातमा घाँस दाउरा गर्दाखेरि होइन, मेलापात गाई गोठालो जाँदाखेरिका ती चाहिँ एउटा चाहिँ त्यहाँको यथार्थ ठेट भाकाहरूलाई हामी दोहोरी भन्छौँ होइन, ती कुराहरू। अब उहाँहरू दोहोरी च्याम्पियन रे, शीर्षक सुधार्नुहोस्, च्याम्पियन हुँदैन कहिले पनि।
त्यही त फेसन सो जस्तो तपाईँले लाउनु भएको छ, चटक्क ड्रेस लाउनु भएको छ, जुत्ता चाहिँ फुटबल खेल्ने जस्तो पनि कुरा आयो, गीत गाउनुभन्दा अगाडि नै आउँछ यी कुराहरू। तपाईँको जुरो भएन होइन, तपाईँको गेटअप भएन, यस्तै यस्तै कुराहरू त्यहाँ गरिरहँदाखेरि प्रतियोगीहरूलाई हतोत्साहित गर्ने काम चाहिँ भएको हो कि भन्ने पनि भन्ने कुराहरू आइरहेछ।
होइन, मौलिकता खोज्न खोजिएको छ, यसमा ठुलो आपत्ति पनि मान्नु पर्दैन, ठिकै हो। जस्तो भने कतिपयले चाहिँ के हुन्छ भन्दा त्यहाँ ड्रेसअप चेन्ज गर्दाखेरि तल बुट लगाइएको हुन्छ, उहाँहरू पाइन्ट लगाएर जानुहुन्छ, अनिखेर त्यहाँ चाहिँ फेरि मौलिकता बनाउनको लागि चाहिँ अब ड्रेस चेन्ज गर्नुहुन्छ होइन। ड्रेस चेन्ज गर्दाखेरि तल जुत्ता चेन्ज हुँदैन, जुत्ता त्यही हुन्छ होइन। मौलिकता खोज्न खोजेको कुरा ठिक हो, तर त्यो मौलिकता खोज्नको लागि पनि आफूभन्दा तयारी हुनु पऱ्यो एउटा कुरो होइन, आफू पनि मौलिक भएर बस्नु पऱ्यो र त्यो कुरो। अनि अर्को कुरो चाहिँ तपाईँको के छ भनेदेखि जस्तो चाहिँ हामीले गीत गाउने गायकको आवाज सुन्ने हो कि ड्रेसअप खोज्ने हो भन्ने खालको कुरा पनि आउँछ होइन।
अँ
यो पक्कै हो। जस्तो यहाँ योबाट चाहिँ एउटा जस्तो भनौँ न, जस्तो त्यहाँ हाम्रो चाहिँ उहाँ रमेशजी हुनुहुन्छ नि, लोक दोहोरी प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले पटक पटक भनेको छु तपाईँको दोहोरीमा भएको विकृतिहरू करेक्सन गर्नुहोस्, त्यतातिर लाग्नुहोस् होइन।
अँ
तपाईँको यहाँ अचम्म कुरा छ, अहिले मैले चाहिँ एउटा चाहिँ ज्योति मगरसँग गीत गाउने पनि हुनुहुन्छ क्या नि त त्यहाँ त छाडा गीतहरू।
प्रजापति हजुर,
प्रजापतिजी तपाईँ आफू सुध्रिनुहोस् न, तपाईँ आफू मौलिक बन्नुहोस् न होइन।
अँ हो, उहाँले नै भन्नुभएको थियो तपाईँले किन छोएर गीत गाउनुभयो, किन यस्तो भन्नुभयो भनिरहँदाखेरि।
ओहो, हिजो त उचाल्ने र ज्योति मगरसँग त उचाल्ने उचाल्ने गीत गाउने त उहाँ हुनुहुन्छ, तपाईँ आफू सुध्रिनुहोस् न। पहिला आफ्नो जिउमा हिँडेको चाहिँ एउटा चाहिँ त्यो चाहिँ भैँसीलाई पन्छाउनुहोस्, अर्काको जुम्रा नहेर्नुहोस्, एउटा कुरो त्यो भयो। र अर्को कुरा हुनु पनि हो वास्तवमा, एउटा कुरा म भन्छु, प्रजापतिजी पनि सिक्नुहोस्। तपाईँहरूको स्टेज विशेष गरेर अझ महोत्सवमा जानेहरू त हेर्नुहोस् त होइन, चट्ट दोहोरी गायक गायिका अरे होइन, यत्रो चट्ट परे लट्टा परेको रातै पारेका कपाल यहाँ पुरा चाहिँ तिग्रा देखाएर होइन, पुरै यहाँ चाहिँ देखाएर, त्यो दोहोरी सुन्ने हो कि तिग्रा हेर्ने हो होइन, त्यो देखाएर होइन, अझ फेरि त्यहाँ गएर हो आए ओहो त्यो जुङ्गा पाल्ने दाइलाई I love you, ओहो टोपी लाउने दाइ हेलो दाइ, ओ दाइ I love you, ओ या यस्तो पनि हुन्छ त्यो स्टेजमा। स्टेज दोहोरी गाउनु गएको कि त्यो तिग्रा देखाउनु गएको, यो याद गर्नुहोस्,
भनेपछि आफू चाहिँ मौलिकपनमा नढल्किने र प्रतियोगीमा चाहिँ खोज्ने, यो हाबी भयो त्यहाँनिर।
खोज्ने हो हाबी हो। त्यस कारणले तपाईँहरू सिक्नुहोस्, तपाईँहरू दोहोरी भन्ने कुरो के हो? दोहोरी भनेको हाम्रो मौलिक, हाम्रो चाहिँ हाम्रो आफ्ना संस्कृतिलाई बचाउने हो भनेदेखि तपाईँहरूको जुन छ नि दोहोरी च्याम्पियन हो भने तपाईँ त्यहीँ खुसी छ, शीर्षकमै खुसी सक्यो तपाईँहरूको जुन त्यो होइन। अझ मलाई एउटा अचम्म लागेको छ, दोहोरी जुन एउटा प्रतिष्ठा जुन नेपाल टेलिभिजन जस्तो एउटा चाहिँ एउटा प्रतिष्ठित एउटा संस्थाले आयोजना गरेको कार्यक्रम उहाँहरूले टाइम किन्डर गर्नुभएको के हो? अनि अर्को कुरो फेरि मलाई यहाँ जोड्न मन लाग्यो, जस्तो धेरैका कुराहरू गुनासो आयो, जेरीका कुराहरू आए, कल्पना दाहालका कुराहरू आए, अनि कल्पना दाहाल त्यहाँ किन गएको, जेरी किन गएको भन्दा 20 लाख लिन गएको होइन। त्यहाँ टक्क विषय चाहिँ ओहो आइ कल्पना ओ भाइरल भयो कि, अहो तिमी त मिडियामा छाइसक्यो कि तिमी त सेलिब्रेटी, वा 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 तिमीले नै जित्छौ, अब त्योभन्दा पनि भोटिङ पनि उसलाई नै हुरुरु हुन्छ, फलोवर त्यहीँ हुन्छ भनेर चाहिँ 20 लाखको आशले गएको ख्यास भयो कि एउटा कुरो त्यो पनि भयो। र अर्को कुरो नत्र भनेदेखि जस्तो उहाँहरूले एउटा आफ्नो स्ट्याटस बनाइसके पछाडि चिनिन्छ नि त, कल्पना दाहाल भनेको चाहिँ चिनाइराख्नु पर्दैन नि त होइन। अहिलेको टेक्नोलोजीले, अहिले सामाजिक सञ्जालले चिनाइरहेको एउटा व्यक्तित्व त्यहाँ गएर भाग लिनु भनेको के हो त?
तर जजले त चिनेन नि, तपाईँ त्यही होइन र भन्ने टाइपले अलिकति नचिने जस्तो व्यवस्था गरे जस्तो।
होइन, जजले चिनेको यो कपिल शर्माको सो बनाउन खोजेको, यसरी बुझ्नुहोस् है कुरो। जजले नचिनेको होइन, चिनेको हो कि। अनि उसले भाइरल र साइरल भन्दा यहाँ उहाँ गर्दाखेरि झरीको लिङ्ग आफै त फुलिहालेको हुँदै हो होइन। अनि कल्पनालाई पनि झारिदियो भन्ने खालको एउटा त्यो आउँछ त्यो कुरा होइन। त्यस कारण सबभन्दा ठुलो कुरो अब पछिल्लो समय अझ मैले सुनेको हो, कल्पनाजीले होइन होइन ठिकै छ, म केही होइन, जजहरूको पनि दोष होइन, मेरो यहाँ उहाँ पनि भनेर फेरि मिडियामा बोल्नुभएको रे।
उहाँले मिडियामा बोल्नु भएको छ, तर जस्तो सामाजिक अभियन्तादेखि लिएर यो विषयमा दर्शकहरू धेरैले चासो दिए, धेरैले होइन अलिकति चित्त पनि दुखाए कल्पनालाई त्यस्तो भन्ने भनिरहँदाखेरि। कल्पना त्यहाँ त मिलेमा त जस्तो देखियो नि उहाँले अर्को मिडियामा बोलिरहँदाखेरि।
त्यही त मैले पनि इभन होइन, मैले पनि त्यसरी बोलिराख्दाखेरि होइन गल्ती कमी कमजोर त दुवै पक्षको बोलेको छु मैले, तर पनि कल्पनालाई सपोर्ट गर्ने आम दर्शकहरू, आम श्रोताहरू, आम चाहिँ अभियन्ताहरू सबैले बोलिदिएका छन् होइन। माया त गर्दा रहेछन् नि त। यसरी मायाको परिभाषा बुझ्न नसक्ने आफ्नै जस्तो रबट तन्काउँदाखेरि जति चाहिँ तन्किन्छ अनि फेरि आफ्नै ठाउँमा आउँछ नि त, औकात आउँछ त होइन। झिङ्गालाई जतिखेर सिसीमा हालेर उडेर गएर फेरि फोहोरमै बस्छ कि। झिङ्गालाई तपाईँ समातेर सफा सिसीमा राख्नुहोस्, त्यो भुर्र उडेर फेरि फोहोरमै गएर बस्छ भनेपछि कल्पनाको औकात त्यही हो। म त गायिकै मान्दिनँ, गायिका त होइन त, अनिखेर के हुन्छ त यार, कहाँ कल्पना गायिका हो त यार, होइन।
उहाँले दोहोरीको टुक्काहरू त अन the spot राम्रो गर्नुभएको।
अरे दोहोरीका टुक्काहरू त गाउँघरमा जानुहोस्, कल्पनाभन्दा धेरै राम्राहरू छन्। बुढी हजुरआमा दाँत फुक्ने आमाले यस्तो राम्रो गाउँछिन्, दाँत फुक्ने बाले यस्तो राम्रो गाउँछन्, त्यो गाउँघरतिर खोज्नुहोस् न प्रतिभा। यहाँका चाहिँ धेरै चाहिँ मयु भन्ने गायक, यी रमेश बिजीभन्दा धेरै माथिका मान्छे, प्रजापतिभन्दा धेरै माथिका मान्छे यस्तो हिट चाहिँ छ, त्यो प्रतिभा लुकेका छन्। गाउँगाउँमा जानुहोस्, गाउँघरमा मेला पातमा खोज्नुहोस्, बुढी आमाले पनि गाउँछिन्, तरुणा तन्नेरले पनि गाउँछन्, त्यहाँ गएर खोज्नुहोस् न यार। यहाँ चाहिँ भृकुटी मण्डपमा दोहोरी खोजेर पाइन्छ यार, यहाँ नेपाल टेलिभिजन स्टेसनमा दोहोरी खोजेर पाइन्छ यार, होइन।
ओके, भनेपछि तपाईँको अब कल्पनालाई साथ सपोर्ट रहँदैन, यसरी बुझौँ।
मेरो रहँदैन, मेरो त मैले त सुझाव दिएको हुँ होइन। मेरो त साथ सपोर्ट भन्दा पनि मैले त जहिले पनि न मेरो कल्पनाको पक्षमा म आवाज उठाएर मैले कल्पनाजीलाई यो हो भनेर बोलेको हुँ, उहाँको पनि कमी कमजोरी गल्ती कमी कमजोरी बोलेको हुँ मैले होइन। जसको पनि कमी कमजोरी गल्ती कमजोरी, हरि उदासले जहिले पनि कमी कमजोरीलाई औल्याउने हो, कसैको पनि पक्ष लाएर चाहिँ झोला बोकेर हिँड्ने होइन। कल्पना दाहालको झोला बोकेर म हिँडेको हुँदै होइन, हेर्नुहोस् होइन।
जो दर्शकहरू चित्त दुखाएर बस्नुभएको छ कल्पना दाहालमाथि दुर्व्यवहार भयो भन्दाखेरि दुर्व्यवहार भएको होइन भनेर बुझौँ।
होइन, जस्तो यो चाहिँ अब उहाँलाई उहाँका फ्यानहरू जति पनि थिए, अब यस्तो पनि भोलि अप्ठ्यारो हुन्छ, उहाँलाई माया गर्नेहरू, उहाँका फ्यानहरू, उहाँ जति पनि हुनुहुन्छ कल्पनालाई माया गर्ने फ्यानहरू, यसो भइसके पछाडि मैले पनि भोलि उहाँहरूले पनि कल्पनाको म सपोर्टेड होइन भन्न बाध्य हुनुहुन्छ। किनभनेदेखि कल्पनालाई प्रतिभाको कदर गरेका थिए, सम्मान गरेका थिए, इज्जत दिएका थिए, जुन इज्जत र सम्मानको उनले चाहिँ भुल चाहिँ अहिले चाहिँ एउटा चाहिँ 20 लाखको 20 लाखै लोभले भन्छु है म चाहिँ, फेरि घुम्दै फिर्दै रुन्जाढार 20 लाखै लोभले चाहिँ फेरि पनि आएर भोलि चाहिँ अब त्यहाँ हुन्छ नि त, अब उनी एउटा प्रतियोगितामा एउटा भाग लिएको एउटा प्रतियोगी हुनुहुन्थ्यो नि होइन। त्यस कारणले त्यो खालको चाहिँ भोलि जजहरूले पनि होला तिमीले गर्दा नानी हामी त बदनाम भयो, यताउति यान त्यान कुराहरू भए, चिया गफहरू भएलान् होइन, भलाकुसारीहरू भएलान् होइन, त्यस्ता ठुला कुरा केही पनि होइनन् हुन त होइन। ती कुरा हुँदाखेरि ठिकै ठिक छ नि त सर, म सच्याएर बोलिदिउँला त भनेर भनिनु होला उनले, त्यस किसिमको एउटा बोलिनु होला। तर आम दर्शक जसो भोलि जजका कुराहरूभन्दा पनि होइन, कार्यक्रमका आयोजकका कुराहरू भन्दा पनि दर्शक श्रोताका कुराहरू छन्। कल्पनाले एउटा राम्रो गीत गाउँछिन् भनेदेखि भोलि सुन्ने त तिनै दर्शक हुन्, तिनै श्रोताहरू हुन्, तिनले हेरिदिनुपर्छ, तिनले सुनिदिनुपर्छ भनेपछि अब तिनले क्षणिक एउटा चाहिँ उसको लागि आफ्नो स्वार्थको लागि चाहिँ अब दर्शकलाई नै लत्याउँछिन्, दर्शकलाई नै माया गर्दैनन्, दर्शकको सम्मानलाई उनले बुझ्न सक्दैनन् भन्दा हाम्रो भन्ने के छ?
दर्शकभन्दा ठुलो 20 लाख भयो यतिखेर कल्पना दाहालको लागि, यसरी बुझौँ।
हो प्रश्न त अरे यार, यहाँ त मैले भनिहालेँ अहिले रबड तन्का जस्तै हो कि, रबड तन्काउँदा जति पनि तन्किन्छ कि, यहाँ त रबड तन्किन लास्टमा खुम्चिने हो, तन्काउनु छोडिदिनुहोस् न खुम्चिन्छ होइन, आफ्नो ठाउँमा औकातमा आउने हो कि। त्यस कारणले मैले पटक पटक भन्दै गरेको छु, शिव परियार जस्तो क्लासिक गाउने गायक पनि अझ सङ्गीत सिक्दैछन्। सङ्गीतको विधा भने त्यति गहिरो हो, त्यति चाहिँ महासागर हो। भनेपछि यहाँ चाहिँ टुक्का जोड्दैमा यहाँ इन्द्रेणीमा गएर चाहिँ गाउँदै रमेश प्रसाईसँग गाला जोडेर चाहिँ आउँदै पनि गायक गायिका मानिँदैन हेर्नुहोस् होइन। टिकटकमा चाहिँ एक्टिङ गर्दैमा कलाकार र इन्द्रेणीमा गएर चाहिँ गाउँदैमा कलाकार मानिँदैन कोही पनि हो। जब यो अहिले सामाजिक सञ्जालमा जति पनि आउनुभएको प्रतिभाहरू हुन्छ होइन, प्रतिभाको हो प्रयास राम्रो छ, गर्नुहोस्, तर आफूले आफूलाई गायक, म गायक हुँ गायिका भन्ने नठान्नुहोस्, गाह्रो छ। मैले अस्ति पनि भनेको छु, स्केलमा गाउनुपर्छ भन्दा स्केल त घरमै बिर्सेँ म स्केल लिएर आउँछु है भनेर हुँदैन। तालमा गाउनुहोस् भन्दा मैले रक्सी खाएको छ र म तालमै छु भनेर चाहिँ भनेर हुँदैन हेर्नु होइन।
भनेपछि अहिले आएका नयाँ प्रतिभाहरू यो टाइपका छन्।
अब यो टाइपको भने के थाहा छ यार, के थाहा छ? हामी पनि गायक हौँ होइन, हामी पनि गायक हौँ। हामी त्यो सङ्गीतसँग गइरहे। म घरदेखि माथि सीताबाईलेदेखि म 6-5 बजे म सङ्गीत सिक्नको लागि पाटन आइपुग्थेँ म होइन। त्यति बेला मेरो चाहिँ ऊ पनि थिएन, बाउले किनिदिन्थे, बाउले मोटरसाइकल किनिदिन्थे, केही गर्न्थे, अनि साइकल माउन्टेन बाइक साइकलमा कुद्दै आउँथेँ म पाटनमा भनेपछि सङ्गीत विधा सिक्नको लागि होइन।
त्यति स्ट्रगल गर्नुपर्छ एउटा सफलता प्राप्त गर्नको लागि।
गाह्रो छ। अनि आवाज, अनि अर्को कुरो गायक बन्नको लागि फेरि आवाज चाहियो है होइन। आवाजले हो, त्यो गड गिफ्ट हो, बनाएर बन्दैन। सिक्ने भनेको त सङ्गीत विधामा सिक्ने भनेको त्यो नोटेसनहरू सिक्ने हो होइन, सङ्गीतका सरगमहरू सिक्ने हो, तर आवाज सिक्ने होइन नि। आवाज त जस्तो छ त्यस्तै आउने, बोरा च्यात्ता यस्तो, बोरा च्यात्ता यस्तो आउँछ, अब माथिबाट पानी खने जस्तो, पानी खने जस्तो आउँछ, जस्तो छ त्यस्तै आउने हो आवाज होइन। आवाजलाई बनाएर बनिँदैन होइन, रियाज गर्ने आफ्नो ठाउँमा छ, तर ओरिजिनल आफ्नो जे छ त्यही आउँछ। मेरो अनुहार अब यस्तो अलिकति तपाईँले भन्नुभयो गुन्डा जस्तो छ भने चाहिँ अब कहाँ म हिरो जस्तो खोज्नु त यार, गुन्डा जस्तो होइन, जस्तो अनुहारले देखाउँछ त्यस्तै भन्न खोजेको मैले, त्यस्तै आउँछ होइन।
जस्तो छ त्यस्तै नै आउँछ, रिजल्ट त्यस्तै नै आउने हो। जस्तो यो दोहोरी च्याम्पियनमा अर्को एउटा कुरा पनि के छ भन्दाखेरि भौगोलिकताको हिसाबले काठे क्षेत्रका जो कलाकारहरू प्रतियोगीहरू आउँदाखेरि उनीहरूलाई चाहिँ अलिकति डोमिनेट गरियो, अलिकति बेवास्ता गरियो, होच्याइयो भन्ने कुरा एउटा भौगोलिकताको हिसाब पनि त्यहाँ देखाउन खोजिएको छ, भन्न खोजिएको छ। अहिले धेरैको गुनासो त्यतातिर पनि छ।
त्यो काठे क्षेत्रका गायक गायिकाहरूलाई
हजुर, काठे क्षेत्रका गीत गाउनेहरूलाई चाहिँ अलिकति त्यहाँ होच्याउन खोजिएको छ भन्ने कुराहरू आइरहेको छ।
अब सुन्नुहोस् है, अब मेरो कुरा गर्नुहुन्छ भनेदेखि मैले पूर्वेलीदेखि लिएर काठेदेखि लिएर पश्चिमेली गीतसम्म मैले गाएको छु हेर्नुहोस् होइन। गीतादेखि लिएर कृष्ण परियार र विष्णु माझीसम्म पनि मैले गीत गाएको छु होइन। अब यो अर्थले हेर्नु भने जस्तो पछिल्लो समयमा आएर मैले चाहिँ भेदभाव केही पनि गरिनँ। पछिल्लो समय आएर काठमाडौँका विभिन्न होटलहरूमा, विभिन्न चाहिँ दोहोरी साँझहरूमा होइन, काठे भएका भन्दा पनि हे तिमी उस्तै माने उस्तै भगवान्ले जुरायो दुरुस्तै चल्यो भनेपछि सम्मान गरेका छन् त यार होइन। पश्चिमेले आएर यहाँ चाहिँ हाम्रो एक छत्र जन्माए, हामी काठेहरूलाई चाहिँ लहेटे भनेर भनेका छैनन् त, भनेपछि सम्मान गरेका छन्, इज्जत गरेका छन्। यहाँका काठे गायकहरूले पनि अँगालो हालेर हिँडेका छन्, सँगै बसेर चिया र कफी खाएका छन् भनेदेखि त्यो खालको व्यवहार हुनु त भएन नि भने होइन। यो त हो नि त। जस्तो गीत सङ्गीत भन्ने कुरो पूर्वको पनि हुँदैन, पश्चिमको पनि हुँदैन, उत्तरको पनि हुँदैन, दक्षिणको पनि हुँदैन, अमेरिकाको पनि हुँदैन, अस्ट्रेलियाको पनि हुँदैन, कुनै सीमा हुँदैन। हामी अङ्ग्रेजी गीत किन सुन्छौँ त होइन? बुझ्न त भूते माङ केही पनि नबुझ्ने होला होइन, तर पनि सुन्छौँ नि त सङ्गीतलाई, हो कि होइन? एउटा कुरो नि जस्तो मैले भन्नु खोजेको सम्मान, सङ्गीत भन्ने कुरो कुनै सीमा हुँदैन, न पूर्वको न पश्चिमको न उत्तरको न दक्षिणको।
भनेपछि एकअर्कालाई सम्मान गर्नुपर्छ।
त्यस कारणले पाइँदैन, पाइँदैन।
विशेष त जजले अझ पक्षपात गर्न पाइएन काठे क्षेत्र र यो पश्चिमको भाका भनेर।
जब जजले होइन, पश्चिमले वर्ष रमेश विजी जस्ता मान्छेहरू जो पश्चिममा चाहिँ भएको सीता थापा छन् क्यारे, त्यहाँ चाहिँ अर्को जज होइन, काठे उसबाट होइन, त्यस कारण सीता जस्तो पनि
हजुर, सीता थापा एक्लिएको एक्लो पर्नुभयो त्यहाँनिर जजमा चाहिँ तिनजनाको एउटा होइन बहुमत भयो र सीता थापा एक्लो भयो हुनुभयो भन्ने कुराहरू पनि आइरहेको छ।
यसरी हुँदैन, एकदम बिल्कुल गलत छ। त्यसो भने फेरि बङ्गारा झार्नुपर्ने हुन्छ होइन, मैले त भनिहालेको छु, फेरि खसाल्न पर्ने हुन्छ। त्यहाँबाट बङ्गारा मात्र होइन, कुर्सीमा स्वात्त तानेर घिसारेर फेरि ल्याउनु पर्ने हुन्छ, यहाँ भिरकुटी मण्डपको चोकमा ल्याउनु पर्ने हुन्छ, फेरि तपाईँहरूलाई जम्मा पार्नुपर्ने हुन्छ होइन। किनभनेदेखि यस्तो खालको भेदभाव र यस्तो खालको पक्षपात गर्न पाइँदैन होइन। किनभनेदेखि मैले भने गीत सङ्गीत भनेको न पश्चिम न पूर्वेली, मत चाहिँ जमेर हुँदैन, एकमत भएर हुँदैन होइन, त्यसै एकद्वार बन्नु हुँदैन। त्यस कारणले गीत सङ्गीतलाई सल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यसो भन्यो भनेदेखि चाहिँ विभिन्न क्षेत्रका चाहिँ एउटा चाहिँ भनौँ न, अझ यहाँ पूर्वेलीको चाहिँ अझ सम्मान भएन, पूर्वेलीको लागि चाहिँ भुलियो भन्ने खालको कुराहरू पनि आएको थियो। सबैतिरका तर्क वितर्क राखेर, सबैतिरका चाहिँ ऊ राखेर एउटा जज भन्ने कुरो चाहिँ त्यही भएर मलाई सबभन्दा ठुलो कुरो अब अझ भन्नु पर्दा त तपाईँलाई एउटा आज पोल खोलिदिन्छु। म धेरै ठाउँमा पनि जज भएर गएको छु, कान आएर खुसखुस गरेर भन्छ कि अर्गनाइजरले फलानालाई जिताउनु पर्छ अरे, थुक्क यस्तो पनि भोगेको छु मैले, यस्तो अवस्था छ हामी कहाँ होइन।
यो अवस्था छ। भनेपछि त प्रतियोगिताबाट त्यहाँ ट्यालेन्ट भन्दा पनि सोर्स फोर्स नै लाग्यो त्यहाँ पनि।
अब यहाँ सुन्नुहोस् न, यहाँ किन ढाँट्ने होइन, धेरै यहाँ धेरैका सुन्दरी प्रतियोगिता, यहाँ अन्तिममा दुईवटा कुरा भन्छु म, किन मलाई देखेका कुरा भन्छु। यहाँ सुन्दरी प्रतियोगिताहरू हुन्छन् होइन। जुन चाहिँ सुन्दरीसँग नगरकोट घुम्न गइन्छ, जुन चाहिँ सुन्दरीसँग पोखरा घुम्न गइन्छ, त्यही हुन्छ विजेता, फर्स्टमा ल्याउँछ उसले होइन। एउटा कुरा हुन्छ। अनि पैसाको लागि चलखेल हुन्छ यहाँ। जब अन्तिम चरणमा आइसकेपछि जसले पैसाको चलखेल गर्छ त्यो चाहिँ विजेता हुन्छ होइन। हाम्रो कहाँ यस्तो खालका चलनहरू छन्, त्यस कारणले यस्ता खालका चलन चल्तीहरू हटाउनुपर्छ। प्रतिभा, सही प्रतिभाको कदर गर्नु पर्यो, सम्मान गर्नु पर्यो, सही प्रतिभालाई चाहिँ एउटा विजेता घोषणा गर्नु पर्यो होइन। यहाँ त जे पनि हुन्छ। अहिले सबभन्दा ठुलो अझ भोटिङका कुराहरू आउँछन्। भोटिङका कुरा चाहिँ ताइन त सुवर्ण तालहरूका भोटिङले गर्दाखेरि तिनीहरू माथि आइरहेका हुन्छन् र जसले जित्न पर्ने मान्छेहरू पछाडि परिरहेका हुन्छन्। विभिन्न किसिमका विभिन्न कम्पिटिसनमा, विभिन्न कम्पिटिसन, यति मात्रै भनी चाहिँ भनिनँ मैले। त्यस कारणले निष्पक्ष ढङ्गबाट यहाँ केही काम पनि हुँदैन नेपालमा होइन। सबभन्दा ठुलो अचम्म खालको यहाँ सम्मान खानेहरूले आफै प्रमाणपत्र किन्छन्, आफै फुलमाला किन्छन्, आफै खर्च बेहोर दिन्छन्, यस्तो खालको छ नेपालमा होइन। सम्मान खान्छु नि, आज तपाईँहरू मिडियाको अगाडि त ताली बजार वा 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 मलाई सम्मान गरिरहेको हुन्छन्, माला लगाइदिरहेको हुन्छन्, चाहिँ पुरस्कार दिइरहेको हुन्छन्, तर त्यो सबै मैले खर्च गरिरहेको हुन्छु कि मैले किनिरहेको हुन्छु कि माला पनि किन्नुपर्छ।
अवस्था त्यस्तो छ।
भनेपछि यस्तो खालको चाहिँ यस्तो खालको गरेर के हुन्छ अनि कसरी सम्मानित हुन्छ, कसरी त्यसको मूल्याङ्कन हुन्छ होइन। चाहिँ मैले भनिहालेँ नि, म यस्तो एउटा गर्ने एउटा व्यक्ति हुँ, म कहीँ पनि जान्दिनँ। जस्तो छिन्नलता पुरस्कार भनिन्छ नेपालमा, हेर्नुहोस् छिन्नलता पुरस्कार, म मेरा गीतहरू यस्ता गीतहरू छन्, मैले घमण्ड गरेको होइन, जसले देश र समाजलाई चाहिँ एउटा राम्रो मार्ग निर्देश गर्ने खालका गीत सङ्गीतहरू रचना गर्ने गर्छु। त्यसलाई अहिलेसम्म मैले छिन्नलता पुरस्कार ताइना तुइकाले छिन्नलता पुरस्कार पाएका हुन्छन्। हरि उदासीतिर कसैको पनि ध्यान गएको हुँदैन। मैले त एउटा भन्दैछु नि, कहीँ एउटा मायाको चिन्ह पनि ग्रहण गरेको छैन। कसै घरमा अटाइ नअटाइ होलान्, तर मैले मायाको चिन्ह पनि ग्रहण गरेको छैन। म त पुरस्कारको पछाडि हिँड्दिनँ, पुरस्कार किन्न पनि सक्दिनँ, माला किन्न सक्दिनँ, सम्मान किन्न सक्दिनँ होइन। त्यस कारणले मसँग त्यो क्षमता छैन होइन। मूल्याङ्कन गरेर कसैले दियो भने दियो। त्यस कारणले यहाँ मूल्याङ्कन कुनै पनि कुराहरूको यहाँ मूल्याङ्कन हुँदैन, सम्मान हुँदैन। जसले खर्च गर्छ, जसले पैसा पेल्छ होइन, जो डेटिङ जान्छ, जो फिटिङ जान्छ, जतातिर फिटिङ हुन्छ, इटिङ हुन्छ, त्यतातिर चाहिँ सम्मान पाउने हुन्, त्यतातिर कार्यक्रममा विजेता पनि त्यो हुने हो।
त्यही नै विजेता हुने हुन्छ। ओके हरिजी, तपाईँको नयाँ गीत आउँदैछ, हामी अन्तिममा दर्शकहरूलाई त्यही नयाँ गीत एउटा सुनाउँछौँ।
हजुर, चाहिँ म ठ्याक्कै भर्खरै कम्पोज गरेको, मैले रेकर्डिङको हामी तयारीमा छौँ। नयाँ गीत अलिकति फरक किसिमको होइन। ठाडो जाने उकाली त तेर्सो जाने गल्ले, ठाडो जाने उकाली त तेर्सो जाने गल्ले, छाडे जाउँ त माया लाग्छ लैजाउँ भने डल्ले, ओ माया राम राम राम, माया राम राम राम, ओ माया राम राम राम, माया राम राम राम। भर्खर कम्पोज गरेको अहिले।
ओके, तहल्का पिट्ने गीत आउँदैछ, हामी यसरी बुझौँ यसलाई अझ राम्रोसँग होइन।
हजुर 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 हजुर।
अब यस्तो आजकल भिडियोको पनि एउटा होइन राम्रो भिडियो बन्यो भने अझ गीतलाई पनि तान्छ भन्ने त्यस्तो पनि चलन छ। राम्रो होस्, धेरै धेरै शुभकामना।
त्योभन्दा पनि आजभोलि यस्तो भयो है, भिडियोको विषयमा कुरा गरिहाल्नु भयो होइन। पहिला पहिला गीत सुन्थे अरे, अलि हेर्छन् अरे होइन, कसले के गरिरहेको छ भने गीत हेर्ने हो, गीत सुन्ने होइन। त्यस कारणले जतिसुकै पनि भिडियोमा चाहिँ भर पर्ने रहेछ होइन। अब पहिला पहिला हामीले हेर्नुहोस् न, अब हामीले गीत रेकर्डिङ गर्दाखेरि चाहिँ म्युजिक कम्पनीहरूसँग अग्रिम पैसा लिन्थ्यौँ। अहिले गीत पनि तयार पारेर भिडियो पनि गरेर एक रुपियाँ फाइदा पनि हुँदैन, केही पनि होइन, दुःख जिलो गऱ्यो, केही पनि हुनेवाला केही पनि छैन। त्यस कारणले मैले गरेँ है भनेर गर्ने मात्रै हो, हेर्ने जमाना आयो होइन।
गीत सुन्ने भन्दा पनि हेर्ने जमाना आयो।
त्यस कारणले सबैलाई सुझाव मेरो के छ भनेदेखि तपाईँहरूले जसले गर्दै हुनुहुन्छ, अस्ति मैले एउटा हाम्रै चाहिँ मिडिया मार्फत भनेको थिएँ के अरे ओह्राली लागेको हरिणको चालो भनेर यसरी नाचेर चाहिँ यस्तो गरेर गर्ने। त्यस कारणले जे माग्छ गीतले, कथावस्तुभित्र जे छ, त्यस कारणले तपाईँले पनि त्यो गरिदिनु होला, म पनि त्यो गर्ने प्रयास गर्नेछु। त्यस कारणले हामीले समग्रमा सङ्गीतलाई माया गर्नुपर्छ, प्रतिभालाई माया गर्नुपर्छ। कसैले कसैलाई होच्याउने, अपमान गर्ने, कसैको बेइज्जत गर्ने, कसैलाई लछार्ने, कसैलाई पछार्ने खालको गर्नुहुन्न। र यहाँ कहीँ पनि म त निष्पक्ष मान्छे, म जस्तो गङ्गा जल जस्तै मेरो मन हो, मैले जे देख्छु त्यही बोल्छु, सत्य बोल्छु। कतिलाई पच्दैन होला, कतिलाई पच्छ होला होइन, कतिले गुन्डा बन्छन् होला, कसैले हिरो बन्छन् होला। खैर म हिरो भइसकेको मान्छे हो।
ओके।